मिडियामा तपाईलाई स्वागत छ Punya sir।
Thank you so much, धन्यवाद।
जुन यो बालेनको सरकार 3 महिना बित्दा नबित्दा तराई दन दन आगोले सल्किरहेको छ, के यो सरकार फेल भएको अवस्थामा गइरहेको हो कि या 5 वर्षसम्म दिगो तरिकाले चलाउन सक्ने अवस्था छ, बताइदिनुहोस्।
यो सरकार असफलतातर्फ बुलेट ट्रेनको गतिमा अगाडि बढिरहेको छ। एकातिर अर्थ राजनीतिक हिसाबले देश ध्वस्त भयो, अर्थात् देशमा उद्योग धन्दा कल कारखाना छैन, आर्थिक गतिविधि ठप्प छ, पर क्यापिटा इन्कम प्रति व्यक्ति आय घटेको छ, गरिबी आकाशिएको छ, महँगीले सुरसाको जस्तै मुख बाएर, अजिङ्गरको जस्तो मुख बाएर गरिबहरूलाई निलिरहेको छ।
हजुर।
सेयर मार्केटमा हालसालै बालेनजीले सत्तारोहण गरेपछि 6 खर्ब रुपियाँ डुब्यो र गरिबी 35% दरले बढ्यो, महँगी 150% दरले बढ्यो, भ्रष्टाचार घटेको छैन, अनि त्यसपछि करको आतङ्क छ, अनि सुशासन छैन, विकास छैन। त्यसमा पनि द्वन्द्वहरू बहुआयामिक रूपमा हिंसा, द्वन्द्व, यो घटना अहिले व्यापक बढ्यो। मैले के भनिरहेको छु भने बालेन शाह यो भदौ 16 पछि नेपाललाई अग्नि रोग लाग्यो, आगोको रोग। के अग्नि रोग भनेको चाहिँ के हो भने जताततै आगोमा डढ्ने। भदौ 25 र 23 र 24 मा देश जल्यो। अस्ति नेपाल आमाका होनार 4-5 जना सपुतहरू जले, जस्तो एकजना सर्राईबा, एकजना गणेश नेपाली, एकजना राउत।
गणेश नेपाली।
अस्ति भर्खरै एउटा महिलाले आत्मदाह गरिन्।
हजुर हो।
अब अहिले तराई दन्दन जल्यो। हिजो नेपालगञ्जमा पनि हिंसा गरेछन्, घरहरू जलाएछन् र यो हिन्दू मुस्लिम जुदाउने एउटा डिप स्टेट यहाँ सक्रिय भएको छ। देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू यो द्वन्द्वको आगोमा आफ्नो स्वार्थको रोटी सेक्न कम्मर कसेर लागिरहेको दृश्य पनि तपाईँले देखिरहनु भएको छ। अब बालेन शाह चाहिँ कस्तो अवस्थामा पुगे, प्रधानमन्त्री गृहमन्त्री भने रोम जलिरहँदा निरोले बाँसुरी फुक्थ्यो कि पिरिरी, त्यस्तै अवस्था छ।
हजुर।
अब उहाँ द्वन्द्व, हिंसा, हत्या भएको 48 घन्टापछि मध्यरातमा फेसबुक स्ट्याटस लेख्नुहुन्छ, खुब पिरलिए जस्तो गर्नुहुन्छ, हवलदार जस्तै भएर ठाउँ ठाउँमा छापा मार्न गएका टिओबीको ट्याटु खोपेका अर्का तालुकदार मन्त्री चाहिँ कहाँ छन्, बेपत्ता छन्। त्यहाँ हरियो झन्डा बोकेर जानु पर्दैन, शान्ति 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 भन्दै त्यहाँ शान्तिको आह्वान गर्न, नागरिक समाजलाई आह्वान गर्न, पब्लिकलाई आह्वान गर्न, सुरक्षाकर्मीको बिचमा गएर हौसला बुलन्द गर्नु पर्दैन, आगो निभाउनु पर्दैन। अहिले तपाईँले हिन्दी फिल्ममा देखे जस्तै दृश्य देखिन्छ आगजनीको। कतिले यसलाई एआई जेनेरेटेड कन्टेन्ट पनि भने, तर त्यो होइन, रियल घटना हो।
हजुर
आज ताकी ताकी तपाईँको घोडामाथि बुलेटको गोली हानिएको छ, मान्छे मरेका छन्, आगो बलेको छ।
हजुर।
यस्तो बेलामा अब रवि लामिछानेको पनि खेलो फड्को सुरु हो। उनी पनि वास्तवमा धमिलो पानीमा माछा मार्ने हुन्। उनले गरिब बस्ती तोडिँदाखेरि सुकुम्बासी बर्बाद हुँदा बोले, गणेश नेपाली बित्दा बोले, त्यस कारणले गर्दाखेरि म भन्छु यिनीहरू पनि स्वार्थको रोटी सेक्ने हुन्।
जस्तै यो साउन महिनाभरि चाहिँ बोलबमको मेला हो, शिवजीको पूजा आराधना गर्ने हिन्दू परम्परागतले चाहिँ हिन्दू धर्महरूले चाहिँ पूजा आराधना गर्ने चलन छ। तर डिजीको एउटा सानो न्युमा चाहिँ हेर्नुहोस् त, त्यो सुनसरीमा चाहिँ रातको समय चाहिँ त्यो विषयलाई लिएर चाहिँ विवाद हुँदाखेरि आज हेर्नुहोस् त सुनसरीबाट आगो लागेको महोत्तरीसम्म जिल्लासम्म पुगेर चाहिँ अहिले सरकारले पनि त्यो आगो निभाउन सक्ने अवस्था छैन। कति यो कारबाहीमा चाहिँ तपाईँको सिडिओदेखि लिएर डिएसपी व्यक्तिहरू पनि तानिएका छन्, कसैलाई सरुवा गरेको अवस्था छ भने ती आन्दोलनमा चाहिँ जुन पुलिसको बन्दुक लागेर गोली लागेर चाहिँ जुन उहाँको मृत्यु भएका छन्, यसमा पनि विवाद खडा भएको छ। यो पुलिसको गोली लागेर चाहिँ त्यसको मृत्यु भएको होइन, यो मुसलमानहरूले चाहिँ अन्धेर रातको समयमा चाहिँ गोली हानेर चाहिँ मारेको हो भनेर चाहिँ मुस्लिम समुदायलाई चाहिँ आरोप लगाएको छ। तपाईँको विचारमा के छ बताइदिनुहोस्।
होइन, एउटा मान्छेले अर्को मान्छे मार्यो, कुनै निरञ्जन निराकार कुनै अन्तरिक्षबाट टप्किएको राक्षस एलियनले त मारेन।
हजुर
एउटा नेपालीले अर्को नेपालीको हत्या गर्यो, चाहे त्यो हिन्दू होस् चाहे मुस्लिम होस्। We are all Nepalese people, we are human being, हामी सबै नेपाली हौँ। वास्तवमा पुँजीवादी दुनियाँमा एउटा दार्शनिक छन्, लेखक छन्, प्राध्यापक थिए, स्यामुअल पी हन्टिङटन। उनले the clash of civilization and remaking of world order भन्ने विश्वप्रसिद्ध किताब लेखे।
हजुर।
त्यहाँ उनले स्पष्ट रूपमा गुरु मन्त्र दिएका छन्, दिग्दर्शन गरेका छन् पश्चिमालाई। यदि अमेरिकाले आफ्नो वैश्विक वर्चस्व अर्थात् विश्वव्यापी प्रभाव कायम गर्ने हो भने उसले जाति जाति, भाषा भाषा, धर्म धर्मको बिचमा काटो चिनो मचाउनुपर्छ। उसले समुदाय समुदाय लडाउनुपर्छ, उनले सिभिलाइजेसन सभ्यताहरूको द्वन्द्व मचाउनुपर्छ भनेका छन्। तपाईँलाई एउटा कुरा ख्याल दिलाउँछु म, आज यो देशमा कैयौँ वर्षदेखि हिन्दू मुसलमान सब मिलेर बसेका थिए, क्रिस्चियनसँग पनि द्वन्द्व थिएन।
हजुर।
अस्ति हर्क साम्पाङ जनकपुर गएकै बेला त्यहाँ क्रिस्चियन भर्सेस हिन्दूको लडाइँ गराउन खोजेका थिए, हर्कलाई अचार बनाउन खोजेका थिए। हर्कको बुद्धिमत्तापूर्ण कदमको कारण त्यो हिंसा भएन। हर्क साम्पाङ त वास्तवमा भन्ने हो भने उहाँलाई पनि नक्कली क्रिस्चियन बनाए। अहिले हुँदाहुँदा तपाईँले एउटा अजीबको दृश्य देख्नुहुन्छ, अहिले नक्कली स्क्रिनसट हर्क साम्पाङको नाउँमा कुदाइरहेछन्। त्यहाँ चाहिँ यी मुसलमानहरूमा ठोक्नुपर्छ भनेको रहेछ, त्यो हुँदै होइन, त्यो झुटो कुरा हो। हो बहाना यिनीहरूले के पायो भने अस्ति जनकपुरमा जब उहाँलाई घेराउ गरियो, उहाँ बाल बाल बच्नुभयो, त्यसपछि उहाँले अलिकति आक्रोशपूर्ण मुद्रामा एउटा भाषण गर्नुभएको थियो।
हजुर।
उहाँले के भनेको एउटा कुराको क्लिप्स दौडाए, बोलबममा जानेलाई हामीले जानेका छौँ, हामीले पनि सक्छौँ भनेर। हो यहीँनिर बोलबममा एउटा डिजे म्युजिक बज्यो, यो लाउड भयो भनेर मुस्लिमले अब्जेक्सन गरे कप्तानगञ्जमा। त्यसपछि एकैचोटि लोड सेडिङ भयो, गोली चलेको आवाज सुनियो, मान्छे ब्ल्याङ ब्लुङ ढले, हेर्नै नसकिने दृश्य देखियो, रगतको खोलो बग्यो।
हजुर।
अब आधिकारिक निकायबाट प्राप्त सूचना अनुसार 2 जना व्यक्तिको अहिलेसम्म ज्यान गएको छ, 11 जना जीवन र मृत्युको बिचमा छटपटिरहेका छन्, सैकडौँ घरहरू जले, अरबौँ सम्पत्तिको नोक्सानी भयो, देशमा दन्दनी आगो बल्यो।
हजुर।
अब यहाँनिर एउटा के विचार गर्नुपर्छ भने अब हर्क साम्पाङले चाहिँ मुसलमान उकास्यो, उनको पार्टीको एउटा मुस्लिम नेताको
रोशनी नुर भन्ने चाहिँ
हो त्यसको बसिम के भन्ने छोटे पठान आदि इत्यादि भनेर उसलाई अभियोग लगाएछन्। That's the total false. यो हो गरिरहेछन् भन्ने बित्तिकै तपाईँले एउटा कुरा के थाहा पाउनुहोस् भने देश जनता विकास समृद्धिको पक्षमा हिलो दुलो चटाइमा गुन्द्रीमा बसेर खटिने मान्छेहरूमाथि आरोप हुन्छ, झुटो आरोप पनि लगाउँछन्।
उहाँको श्रीमानलाई पनि आरोप लागेको छ।
अब हर्क साम्पाङले के भन्नुभएको थियो, त्यो फुल भिडियो वाच गर्नु पऱ्यो नि। हामी पनि मार्शल रेसका सन्तान हौँ, लडाकुका सन्तान हौँ, हामी पनि हातमा दही जमाएर बस्दैनौँ।
हजुर।
माथि पाथिभरा मुकुङमा जाने बाटो बन्द हुनसक्छ, पाथिभरा जाने अनि त्यसपछि तपाईँको पिण्डेश्वर जाने अथवा बराह क्षेत्र जाने बाटो पनि बन्द हुनसक्छ भनेर भन्नुभएको थियो उहाँले। त्यो चाहिँ तर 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 उहाँले के भन्नु, तर हामी यसो गर्दैनौँ, हामीले यसो गर्नु हुँदैन, हामीले रगत बगाउनु हुँदैन, हामीले पसिना बगाउनु पर्छ भन्ने देशभक्तिपूर्ण उद्गार व्यक्त गर्नु हो।
त्यही भएर हर्क साम्पाङको पार्टी पनि हिंसा भड्काउने पार्टी हो भनेर आरोप लागिरहेछ।
यो कुरोमा मान्छेले ध्यान दिएनन्, उनीहरूलाई चाहिने जति भिडियो क्लिप्स काटे, अब यो हर्केलाई कोच्नुपर्छ भनेर उहाँलाई एकातिर बदनाम गरिरहेछन्, अर्कोतिर उहाँमाथि नै हिन्दूबाट एट्याक गराउने गरी माहौल खडा गर्दैछन्।
हजुर।
हिजो नक्कली क्रिस्चियन त बनाएकै हो उहाँलाई, होइन?
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि शान्ति शान्ति शान्ति, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामीको माला जप्नुपर्छ। एकातिर यो कुरा हो, अर्कोतिर रवि लामिछानेले आज सर्वदलीय बैठक डाके। त्यो सर्वदलीय बैठक प्रधानमन्त्रीले डाक्नुपर्ने हो नि। अर्थ न वर्थ गोविन्द गाई टाउको औषधि नाइटोबललाई यो के गरेको
त्यसमा पछि आउँला हामी, पहिला यसमा के जाउँ न। नुर भन्ने एउटा मुसलमान हुनुहुन्छ, उहाँ चेलीबेटी हुनुहुन्छ, उहाँको श्रीमान र हर्क साम्पाङको टिमै यो चाहिँ धर्मको चाहिँ युद्ध गराउने, यो दङ्गा फसाद गराउनेमा चाहिँ ठुलो हात छ भनिरहेको छ। र तर तपाईँलाई एउटा कुरा जानकारीमा के आएको म बताउन चाहन्छु भने नुर त्यो एउटा लेडिस हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भने राई, लिम्बू, मगर र मुस्लिमहरू एक ठाउँमा आयो भने हिन्दू धर्मवालीहरू, हिन्दूको ठेकादारहरूलाई चाहिँ हामी बाह्र बजाउन सक्छु, यसको चाहिँ हामी सफाइया गर्नु सक्छु भन्ने त्यस्ता नुरले चाहिँ अभिव्यक्ति पनि दिनुभएको छ। त्यही घटनादेखि लिएर चाहिँ अहिले चाहिँ तराईमा चाहिँ उग्र रूप लिएको भनेर पनि आरोप लागिरहेछ। तपाईँको विचारमा यसरी एउटा भनौँ न सार्वजनिक ठाउँमा चाहिँ यसरी आम नागरिकले चाहिँ पार्टीका भनौँ न कार्यकर्ता नेताले चाहिँ यसरी भड्काउ भाषण दिँदाखेरि यसको परिणाम त जनताले त ठुलो भोग्नु पर्यो नि, देशले राष्ट्रले भोग्नु पर्यो नि त।
होइन? कुनै त्यो तल तलका कुनै नुर सुरले काहीँ केही भने भनेनन्, त्यो मलाई थाहा भएन। भनेको भए गल्ती छ, नभने भए छोडिदिउँ, होइन?
उहाँले फेसबुक लाइभमा आएर बोल्नुभएको छ, आफ्नो फेसबुक लाइभमा।
बोल्या भए ठिक छ, त्यो अब डिप फेकले बनायो कि रियल हो मलाई थाहा छैन। तर हर्क साम्पाङले नुरले भने सबै कुरोको जिम्मेवारी लिनु पर्दैन।
हजुर।
फेरि हर्क चाहिँ शान्ति बिथोल्ने, हिंसा भड्काउने तत्त्व होइन। हर्क साम्पाङ त्यसमा विश्वास राख्नुहुन्न। गाई काट्नुपर्छ भनेर अभिव्यक्ति दिने त्यो उहाँको पार्टीको सांसदलाई पनि उहाँले संसदमा गएर माफी माग्न लगाइसक्नुभयो।
आर्यन राई, आर्यन राई हो।
त्यसकारण उहाँले त्यसरी हिंसा भड्काएर उहाँलाई फाइदा के? उहाँले त्यो गर्नुहुन्न, त्यो बिल्कुल अफवाहपूर्ण कुरा हो। यो चाहिँ हर्क साम्पाङलाई पोलिटिकली डिजास्टर गर्ने, उहाँलाई समाप्त गर्ने प्रपञ्च सिवाय केही होइन।
उहाँलाई एक त बदनाम गरिरहेछन्, कहिले चन्दाको धन्दा गर्ने, कहिले काठे दुम्लिङमा 40 लाख पर्ने पुललाई 1.5 करोडमा बनायो भनेर आफै सरकारी तेल बेसारले कपाल फुलाएर सर्वोच्चमा भ्रष्टाचारको मुद्दा खपिरहेका अतिवादीहरूले आरोप लगाइरहेछन्। उता सुम्निमा पारुहाङ बनाउँदा चाहिँ तपाईँको त्यहाँ करोडौँ करोडौँ होइन, त्यो त 5 लाख जानेलाई 50 लाख, 10 लाख जानेलाई 1 करोड मूल्याङ्कन गराएर जग्गाबाटै तपाईँको त्यतिमा जग्गा किनेर कमिसन खायो भन्छन्।
करोडौँ करोड चन्दा उठायो।
उता युद्धकाल लगत्तै शान्तिकालमा नक्कली माओवादी बनेर लुटपाट गरेको भनेर झुटो आरोप लगाउँछन्। त्यति मात्रै होइन, उहाँलाई त फेलफाल झेलझाल ठेलठाल गर्दा के के गरे गरे। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने हर्क साम्पाङ शान्तिको पक्षमा छन्, समृद्धिको पक्षमा छन्, विकासको पक्षमा छन् र उता लिम्बूहरूमा पनि भड्काएका छन्, चिन्डो हटाउन लगाइसके त्यहाँ विजयपुरमा होइन।
हजुर।
अब यो ढङ्गले हेर्दाखेरि चाहिँ प्रहार दुईटा व्यक्तिमाथि, दुईटा शक्तिमाथि छ। स्थापित परम्परागत रूपमा देशभक्तिपूर्ण शक्ति जसले कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गर्यो, एउटा तपाईँको केपी शर्मा ओली, अर्कोतिर राजावादीहरूको तर्फबाट राजेन्द्र लिङ्गदेनमा पनि प्रहार छ राजावादी कित्ताको, र अर्को हर्क साम्पाङलाई जो देशमा केही गर्नुपर्छ भनेर आउनु भएको छ।
हजुर
यो सबै डिप स्टेटको योजना हो।
हजुर।
मैले तपाईँलाई भनिहालेँ, नेपालमा बहुराष्ट्रिय सेना खसाल्न नेपालमा जातीय अल्पसङ्ख्यक अर्थात् हिन्दू र मुसलमानमाथि दमन भयो भन्ने बहानामा जुनसुकै समय अमेरिकन वा बहुराष्ट्रिय सेना खसाल्ने, उता इन्डियाबाट पनि हिन्दूमाथि दमन भयो भन्ने नाउँमा उताबाट आउन सक्छ। त्यो भएर यी आलाकाचाहरूले केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश शैली भयो, देशलाई भड्काएर जाक्न खोजिरहेको छ। अब रवि लामिछानेको सर्वदलीय
जस्तै छ नि सुनसरीमा जुन हल्का फुल्का चाहिँ झडप हुँदाखेरि दुई तिहाईको सरकारले त त्यसलाई त सामान्य गर्नु सक्थ्यो नि त, किनभने पहिला पो गठबन्धनको सरकार थियो र अरू पार्टीहरूसँग सरकारसँग स्वीकृति लिनु पर्थ्यो।
तत्काल सक्थ्यो रे हो नि,
अहिले त कुनै सरकारसँग दल पार्टीसँग स्वीकृति लिनु पर्दैन। त्यत्रो हल्का झडप हुँदाखेरि त्यहाँको दुई तिहाईको भन्नाले यो बालेनको सरकारले किन त्यसलाई नियन्त्रणमा लिनु सकेन?
पर्दैन
कि यो सरकारको त यसमा हात छैन कि छ तपाईँको विचारमा यो हिंसा भड्काउनेमा चाहिँ?
होइन, हात छ छैन मलाई थाहा छैन, त्यो नभएको कुरा नचाहिए आफूसँग।
हजुर, कतिले आरोप पनि लगाएको छ यो दुई तिहाईको सरकारले नै यो चाहिँ हिंसा भड्काएको भनेर केही व्यक्तिहरूले चाहिँ आरोप पनि लगाइरहेको छ।
त्यो यस्तो यस्तो हामीसँग जुन कुराको तथ्य र प्रमाण छैन, अप्रामाणिक कुरा सुनेको भरमा रे भनेर बोल्नु पनि हुँदैन।
हजुर।
अब आशंका गर्ने भए गर्न दिनुहोस्, नगर्ने भए नगर्न दिनुहोस्, तर कुरा के हो भने कमसेकम अब द्वन्द्व हुँदैछ, हिंसा भड्कियो भन्ने बित्तिकै हामी यस्तै त हो नि ब्रो शैलीमा कुना पसेर रमाएर बस्ने कि तत्काल आगो निभाउन जाने।
हजुर।
त्यहाँ आगो बलेपछि पेट्रोल छर्किने पनि हुन्छन्, त्यहाँ आफ्नो स्वार्थको रोटी सेकाउने देशी विदेशी प्रतिक्रियावादी शक्ति पनि हुन्छन्, त्यो स्वाभाविक हो। जब पानी धमिलिन्छ माछा मार्न एकल मान्छे गइहाल्छन् होइन, कोहीलाई सत्ता फेरबदल गर्नुपर्ने हुन्छ, कोहीलाई फेरि थप द्वन्द्व मचाउनु पर्ने हुन्छ। यस खालका कुकर्मीहरूको हिसाबै छैन, ती धेरै छन्, छिचिमिरा जस्तो यही बेलामा निस्किन्छन्। तर सरकारको गुरुत्व दायित्व के थियो भने हेलिकप्टर चढेर अन्नपूर्ण बेस क्याम्पमा पिकनिक मनाउन जाने सरकारको प्रधानमन्त्री गृहमन्त्रीहरू अब यस्तो घटना घट्दा शान्तिको हरियो झन्डा हल्लाएर एउटा मौलाना र पण्डितहरूलाई आह्वान गरेर त्यहाँ सद्भाव र्याली भोलिपल्टै निकाल्नु पर्दैन, ड्यामेज कन्ट्रोल गर्नु पर्दैन।
हजुर।
त्यहाँ गोली चलेको समाचार त एकै सेकेन्डमा प्रधानमन्त्रीलाई आउँछ, हामीले त थाहा पायौँ। त्यो बेला तत्क्षण सेनाको स्ट्यान्ड बाई हेलिकप्टरमा बसेर त्यहाँ जानु पर्दैन प्रधानमन्त्री गृहमन्त्री। म भए जान्थेँ, तपाईँ भए जानुहुन्थ्यो, तर यो देशमा सरकार छ र भन्ने अवस्था आएन। सरकार कस्तोखेर चाहिन्छ भने जतिखेर नागरिकलाई आपद विपद परेको छ त्यतिखेर सरकार चाहिन्छ। अब हिजो सेना परिचालनको विधि के हो? केन्द्रमा सेना परिचालन गर्न राष्ट्रपतिको सहमति चाहिन्छ, जिल्लामा चाहिँ जिल्ला सुरक्षा समिति हुन्छ, त्यसको अध्यक्ष सिडिओ हुन्छन्, त्यहाँ विभिन्न दलका प्रतिनिधि पनि हुन्छन् र त्यहाँ सेना हुन्छ, सशस्त्र प्रहरी हुन्छ अनि जनपद प्रहरी हुन्छ। अहिले सेनाले पुरा देशमा बालेन राज हो कि सेना राज हो सैन्य राज थाहै नहुने जस्तो बख्तर बन्द गाडी हिँडाएको छ, घरबाट ननिस्किनु भनेको छ, जल्नु जलिसक्यो, खत्तम भइसक्यो, अब के गर्ने?
हेर्नुहोस् न, अहिलेको गृहमन्त्री सुदन गुरुङ गृहमन्त्री दोस्रो पटक नियुक्ति भइसकेपछि हेर्नुहोस् त जिल्ला जिल्ला भ्रमणमा जाँदाखेरि मिसनमा गएको छ, अब सुशासनको व्यवस्था हुन्छ, अब दङ्गा फसाद हुँदैन, हिंसा अपराध सबै भाग्छ, नष्ट हुन्छ।
अब
अब सुदन गुरुङ गृहमन्त्रीको पदमा आइसक्यो, शक्तिशाली गृहमन्त्री भनेर वाहवाही लुटेको थियो। हेर्नुहोस् त जिल्ला जिल्ला भ्रमण गरेर आइसकेपछि त हेर्नुहोस् त अहिले के भइरहेछ तराईमा। अहिले कहाँ गयो त सुदन गुरुङ? खोइ त शक्तिशाली गृहमन्त्री अहिले खोजिरहेछ तराईमा, खोइ त आज यो विषयमा एक शब्द बोलेको छैन गृहमन्त्री।
हो, हर्क साम्पाङले स्ट्याटस लेखेर यही कुरा भन्नुभयो कि खोइ गृहमन्त्री प्रधानमन्त्री देखिनु पर्यो नि, अनुभूत हुनु पर्यो नि।
हजुर,
अनि लेक्चर छाटेर हुन्छ फेसबुकमा, सर्वदलीय बैठक उनीहरूले डाक्नु पर्ने होइन, उनीहरू आफै आउँदैनन्।
प्रधानमन्त्रीको जिम्मेवारी हो।
यो रवि लामिछानेले सर्वदलीय बैठकको निर्णय जो गराए सबै मिलेर, होइन म भन्छु त्यहाँ आउनु पर्थ्यो।
यहाँ त बालेनको भूमिका त्यति देखिएन नि त सर।
अर्को कुरो बालेनले यसलाई स्वामित्व लिएन, ओन गरेन भने यो सर्पदलीय बैठक हुन्छ। सर्पहरू चिसा हुन्छन्, कुल ब्लडेड, यसको अर्थ हुँदैन। एक कानले सुन्छन् अर्को कानले उडाइदिन्छन्, सर्पदलीय बैठक हुन्छ।
भने सर्वदलीय बैठक होइन, सर्प बैठक।
अब एउटा कुरो, दोस्रो, तपाईँले एउटा फिल्म हेर्नुभयो होला, हिन्दी फिल्म नायक, नहेरेको भए फेरि हेर्नुहोस् अथवा हेरेको भए दोहोऱ्याउनुहोस्।
हजुर, हेरेँ अनिल कपुरवाला हेरिसकेँ,
त्यहाँ अब तपाईँले गौर गरेर हेर्नुपर्ने त्यहाँ एउटा सिन छ, त्यो चाहिँ तत्कालीन गुजरातका मुख्यमन्त्री नरेन्द्र दामोदर दास मोदीमाथि लक्षित गरिएको छ र मोदीको भूमिका चाहिँ अमरीश पुरीमा ट्रान्सप्लान्ट गरिएको भनिन्छ।
अनिल कपुर।
गुजरातमा भयङ्कर द्वन्द्व भयो, त्यहाँ उनी मुख्यमन्त्री भएपछि 1000 जनाभन्दा बढीले ज्यान गुमाए भनिन्छ।
ओहो,
यदि मोदी त्यतिखेर के अरे त्यो घटना लगत्तै 2017मा जुन फैसला आयो केही वर्षपछि, त्यो बेला प्रधानमन्त्री थिएन भने आजीवन कारावासमा जान सक्थ्यो अरे। त्यस्ता बलिया प्रमाणहरू राज्यसँग थियो। त्यहाँ पनि अमरीश पुरीले के भन्छ, ओ जल्ने दो, ओ मर्ने दो, मर्नेवालाको मर्ने दो, जल्नेवालाको जल्ने दो, हाम्रो त कुर्सी रहन्छ, हामी दङ्गा भड्काउँछौँ भन्छन्। मुस्लिम हिन्दू आखिर ती पनि त देशभक्त दाजुभाइ हुन्, तिनीहरूलाई मर्न दिनुहुन्छ हो। सत्ता जब मौन बस्छ नि, त्यहाँ हर्क साम्पाङलाई अचार बनाए बनाओस् भनेर मौन बसेको थियो नि मोबाइल अफ गरेर।
हजुर
अहिले त्यहाँ त्यत्रो घटना घट्यो, सरकारको उपस्थिति नभएपछि यसको अप्रत्यक्ष अर्थ त त्यहाँ जेसुकै होस् भने जस्तो भएन हो।
भयो, त्यही देखियो अहिले।
त्यसकारण मौनम सम्मति लक्षणम हुनु हुँदैन।
हजुर,
तर अब सरकारले हिंसा भड्काए म भन्दिनँ, किनभने यो गैर जिम्मेवार कुरा गर्नु हुँदैन, हामीसँग प्रमाण छैन।
होइन यो विषयमा सरकार किन मौन छ?
तर मौन रहनु भने मौनम सम्मति लक्षणम जस्तो नहोस्, हामी यो भन्छौँ। अब विपक्षी दलले आरोप लगाए भन्छन्, काम गर्नुहोस् न त तपाईँहरू आर्थिक रूपमा देशलाई टाट पल्टाउने, अनि सरकारको मुखियाहरू अमरीश पुरीको भूमिकामा बस्ने अनि चकाचौत गर्ने, अब होटल होटल र हल्लाले मार्नुपर्ने छापा आफूले मार्ने, देशभक्त बर्दिवाल नेपाल प्रहरी त सत्य सेवा सुरक्षणको मन्त्र जप्छ। सेनालाई पनि म दोष दिन्न, सेनाको पनि आफ्नो ड्युटी होला, अन ड्युटीमा छ ऊ। तर कुरा के हो भने राज्य प्रणालीमा आएका मानिसहरू एकदम तपाईँको ऊ भए, गैर जिम्मेवार भए।
हेर्नुहोस् त, मध्यराति गएर चाहिँ होटलहरूमा चाहिँ गृहमन्त्रीले चाहिँ छापा मारेर केही युवतीहरूलाई पक्राउ गरेर पनि खोरमा हाल्यो भनेपछि 2-3 दिनदेखि नै तराई जलिरहेछ, द्वन्द्व हिंसा भड्किरहेछ। खोइ त सुदन गुरुङको त्यहाँ अभाव भइरहेछ, कानुनको अभाव भइरहेछ। यतातिर सिंहदरबारमा बालेन शाह मौन बसिरहेछ, चुपचाप घन्टी छाप भएर बसिरहेछ। यतातिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वदलीय बैठक डाकिरहेछ। भनेपछि यहाँ भूमिका त यो सरकारको भूमिका भन्दा पनि सभापतिको भूमिका देखियो नि त।
हो, यो रवि लामिछाने भने चुत्थो विकल्प हो, बालेनको विकल्प रवि लामिछाने बनाएर केही हुँदैन, किनभने उनी पनि त्यही र्याङ्कको मुला हुन्।
अब त्यही रवि लामिछानेले आमा बालेनले देश बनाउँछ भनेर त्यत्रो घोक्रो सुकी सुक्ने गरी बोलेको होइन, अहिले देश बनाए त।
अहिले पनि भनिरहेछ, अहिले पनि भनिरहेछ, अहिले पनि भनिरहेछ बालेन जिम्मेवारै छ भनेर भनिरहेछन्। तर उसको भित्री दाउपेच चाहिँ बालेनको सत्ता गिराउने हो।
अनि होइन, रवि लामिछानेको दुईटा जिब्रो छ क्या हो?
अब दुईटा होइन हजार जिब्रा भएका शेषनाग जिब्राको वर्णन गर्न सक्दैन। उनी सोच्छन् एउटा, बोल्छन् अर्को, अनि गर्छन् अर्कै। अर्थात् मुखले उनी प्रजातन्त्रवादी, मनले उनी तानाशाही र व्यवहारले उनी छट्टु छन्। त्यसकारण रवि लामिछानेको भरोसा छैन। बरु यो सुशासनको मामिलामा त यो बालेन रविभन्दा तै विषयक छन्। रविको टिम त झन् हरामखोर भ्रष्ट छ, एउटा कुरा यो। दोस्रो, मैले भनिहालेँ देशले मिच्दै नमिचेको सीमा मिचेको छ भनेर बालेनले बोलिरहँदा यो गल्ती हो, संसदमा गएर माफी माग्नुहोस् भन्नु पर्दैन।
एक शब्द बोलेन रवि लामिछानेले,
अनि गणेश नेपाली जलेर मर्दा रवि लामिछानेले स्टेटमेन्ट दिए त दिएनन्।
दिएन।
अनि अर्को कुरो पनि तपाईँले ख्याल गर्नुपर्छ, अहिलेको अवस्थामा यो सरकारले गल्ती गर्यो, चुक्यो, भुलचुक भयो भन्नु पर्दैन, त्यो पनि भन्दैन। भन्ने बित्तिकै यो त धमिलो पानीमा माछा मार्न आएका हुन्, अब यही हो। अब तपाईँलाई एउटा कुरा भन्छु, यो जातीय साम्प्रदायिक भावना भड्कियो भने देश फेल्ड स्टेट हुन सक्छ।
हजुर
मध्ययुगमा क्रिस्चियनहरूको राज्यमा क्रुसेड चल्थ्यो, अर्थात् पादरी र पोपहरूले तोपको शासन गर्थे त्यतिखेर।
हजुर,
अनि मुस्लिमहरूले अहिले पनि सरिया कानुन अन्तर्गत आफ्नो देशमा कति देशमा शासन गरेका छन्। जस्तो उदाहरणको लागि अफगानिस्तानमा तालिबानको शासन, त्यहाँ सरिया भन्ने मुस्लिम कानुन लागू हुन्छ, त्यहाँ फतवा जारी हुन्छ।
हजुर।
अब क्रिस्चियन स्टेट भ्याटिकन सिटी छँदैछ दुनियाँमा। अब अमेरिकाको राष्ट्रपतिले पनि बाइबल समातेर शपथ गर्छ। अब भारत आफूलाई, भारतमा हिन्दूहरूको पार्टी बीजेपी सत्तामा छ, तर त्यो देश धर्मनिरपेक्ष भनेर सेकुलर देश भन्छ, तर त्यहाँ अल्पसङ्ख्यामाथि दमन छ। त एउटा कुरा के हो भने we are all Nepalese people, राज्यको कुनै धर्म हुँदैन, सर्वधर्म समभाव, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयाको भावनामा जानुपर्छ। तर यसको मतलब कुनै धर्ममाथि एट्याक भयो, धर्मान्तरण भयो भने राज्य टुलो टुलो हेरेर बस्दैन, उसले सार्थक हस्तक्षेप गर्छ र दङ्गा नियन्त्रण गर्छ। रुवान्डामा 1994मा एक रातमा लाखौँ मान्छे मरे जातीय कारणले, धार्मिक कारणले। भारतमा मुस्लिम र हिन्दूको दङ्गा हुँदा अहिलेसम्म दसौँ लाख मान्छे मरिसकेका छन्। नेपालमै कतिजनाको हताहती भयो, अब सुरुवात भयो, यहाँ थिएन, हामी हितेरी मितेरी साइनोमा थियौँ, यहाँ पनि दङ्गा भड्कियो। पल कागमेले अहिले त्यस्तो असफल राष्ट्रलाई पनि समृद्धि, शान्ति र विकासको मार्गमा लगे रुवान्डामा। नेपालमा त पल कागमे छैन, यहाँ त बालेनहरू छन्।
हजुर
अनि सोमालिया र रुवान्डा अहिले पनि फेल्ड स्टेट छ। यो देशको अर्थमन्त्री प्रधानमन्त्रीहरूको सोचाइ के छ? देश हिजो पनि गरिब थियो, आज पनि रहोस्, भविष्यमा पनि रहोस् भनेर उनीहरूले लिस्ट डेभलप कन्ट्री LDC कन्ट्रीको सूचीमा हामीलाई चढाइदेऊ बाबा भनेर संयुक्त राष्ट्रसङ्घीय UNDP लाई अपिल गर्छन्। त्यति मात्रै होइन, ग्रे लिस्टबाट व्हाइट लिस्टमा आउनुपर्ने, ब्ल्याक लिस्टमा पर्न यिनीहरू खोजिरहेछन्। अब देशमा आर्थिक अवस्था चौपट छ, 6 खर्ब नागरिकको पैसा सेयर मार्केटमा गुम्यो, उद्योग धन्दा चौपट छ। चाइना जस्तो महान अनुदान दिने राष्ट्र हाम्रो छिमेकी राष्ट्रले सुको छिराएको छैन। अब बालेन शाहको भारत भ्रमण हुने भयो भनेर यहाँ खैजडी बजाएको छन्, त्यसले के फाइदा हुन्छ?
हजुर
हिजो केपी ओलीको पनि भारत भ्रमण हुन्छ भन्दा भन्दै उनको सरकारलाई गिराइदिए, आन्दोलन भयो। अब कृष्णप्रसाद भट्टराई फ्रान्सबाट फर्किनै पाएनन्, उनको सत्ता गिरिजाले त्यतिखेर ढालिदिनु भयो गिरिजा बाबुले।
हजुर हजुर हजुर
अब यहाँनिर एउटा कुरा तपाईँले के थाहा पाउनुपर्छ भने, जहिले पनि मलाई एउटा कुरा याद आउँछ कि स्वामी प्रपन्नाचार्य भन्ने काले राईज्यूले, म पनि एउटा वक्ता थिएँ, एकाडेमीमा एउटा कार्यक्रम हुँदाखेरि, अहिले त उहाँ भगवान्को प्यारो हुनुभयो, उहाँलाई 35 वर्षमा कखरा छिछोलेर महान विद्वान हुनुभयो।
हजुर।
उहाँले वेदमा के छ भन्ने किताब पनि मलाई त्यहाँ उपहार दिनुभएको थियो। राईको छोरो भए पनि महापण्डित चाहिँ विज्ञ हुनुहुन्थ्यो। उहाँले त्यहाँ भनेको कुरा अहिले पनि मलाई झलझली याद छ, त्यो धेरै अगाडिको कुरा हो। हेर्नुहोस्, विश्वमा एउटै धर्म छ, त्यो भनेको वैदिक सनातनी, अर्थात् वेदबाट निश्रित भएको धर्म भनेको सनातनी धर्म हो।
हजुर।
त्यो लाखौँ वर्षदेखि छ। अरू भने पूजा विधि हो, पन्थ हो। हामी हिन्दू, मुस्लिम, क्रिस्चियन, बोन, सिख, जैन, प्रकृति पूजक अथवा बौद्ध मार्गी जो जो भन्छौँ नि, किराँत जो भन्छौँ नि, यो सबै पन्थ वा पूजा विधि हो।
हजुर
यहाँ के भइदियो, जब पन्थ हुन्छ, जब सम्प्रदाय हुन्छ नि, त्यसपछि एकदम ईर्ष्या सुरु हुन्छ।
हजुर।
तेरो धर्म ठुलो कि मेरो धर्म ठुलो, तेरो देउता ठुलो कि मेरो देउता ठुलो। हिन्दूले यसरी मुख धुन्छन्, मुस्लिमले उल्टोबाट धुन्छ। हिन्दूले गाईलाई गौमाता सम्झिन्छन्, मुस्लिमले काटेर खान्छ।
काटेर खान्छन् हो।
भनेपछि यो भने पछि सुरु भएको लाखौँ वर्षदेखि एउटै धर्म छ, त्यो भनेको वैदिक सनातनी। हामी सबै हाँगा हौँ भनेर हामी गयौँ भने धार्मिक शान्ति हुन्छ, सबैको अस्तित्व स्वीकार हुन्छ।
हेर्नुहोस् त, सुकुम्बासीको मुद्दा सेलाउनु नपाइकन हेर्नुहोस् त तराईमा आगो दनदन जलिरहेछ, बलिरहेछ। अनि यो बालेनको सरकार, दुई तिहाईको सरकारले गर्नु चाहेको के हो, यो नेपाली जनताले बुझ्नै सकेको छैन क्या।
होइन त स्पष्ट छ कुरा, बालेनको सरकार देशमा यो अशान्तिको खाँडो जग्गा जागेको ठाउँमा शान्ति ल्याउन चाहँदैन, ऊ हरियो झन्डा हल्लाउँदैन। उसको सरकार भनेको सिर्फ आफ्नो सत्ता हो। उनीहरू आफ्नै दुनियाँमा मस्त छन्। दुनियाँ कसरी चलेको छ, गरिबहरूको अवस्था के छ, देशमा लाखौँ युवा अहिले पनि पलायन भइरहेका छन्, देशको आर्थिक अवस्था तबाह छ।
अहिले बालेनको सरकारमा हेर्नुहोस् न, सुकुम्बासीको मुद्दा पनि त्यत्तिकै छ, समस्या त्यति छ, बेरोजगारको छ, युवाको छ। यति हुँदा हुँदा अब धर्म जात जातिको पनि हेर्नुहोस् त लफडा भइरहेछ देशमा। यो शान्ति देश भनेर, बुद्ध जन्मेको देश, पशुपतिनाथको देश भनेर चाहिँ यहाँ विश्वले चाहिँ हाम्रो नेपाललाई चाहिँ समर्थन दिइरहेछ, माया गरिरहेछ। तर हाम्रो सरकार र जनतामा हेर्नुहोस् त कतिको भेदभाव देखिन्छ। आज बालेनको सरकारमा जनताहरू दिन डारे आत्महत्या गर्नु परिरहेछ, दङ्गा, हिंसा, तोडफोड, आगजानी हैन, जनता जनतामा युद्ध सुरु भएको अवस्थाको वातावरण सिर्जना भयो नि त। विगतका सरकार पनि हामीले देखिन् त, तर जनता जनता नै लडेको त त्यस्तो हामीले घटना त पाटापुट्टु सुन्नेमा आएको थियो।
कसले फुटाइरहेछ
तर यो कम समयमा 3 महिनाको लगभग सरकारमा चाहिँ हेर्नुहोस् त यतिका क्षति बेहोर्नु पर्ने अवस्था भइरहेछ। यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
होइन? यस्तो के व्यक्ति व्यक्तिको बिच, धर्म धर्म, समुदाय समुदायको बिचमा फाटो कसले ल्याइदियो?
हो,
उता पूर्वमा राई लिम्बू लडाउने षड्यन्त्र हुँदैछ, यता तपाईँको हिन्दू मुस्लिम, उता जाति जाति भाषा भाषाको बिचमा काट्टो छिटो, उता दलितहरूको युद्ध होइन, बहुआयामिक युद्धमा लगेर नेपाललाई फेल्ड स्टेट, मल्टिपल अर्ग्यान फेलियरको कन्डिसनमा लाँदैछन्।
तराईमा हिन्दू मुस्लिम, यता जनजाति आदिवासी दलितहरूको।
यही बेलामा हामीले द्वन्द्वको आगो निभाउनु पर्ने, शान्ति मैत्री कायम गर्नुपर्ने, एकअर्कामा हितेरी बितेरी गर्नुपर्ने, गला मिलाउनु पर्नेमा गाड कोराकोर, भुँडी फोराफोर, भँडा सुतार्ने, एक अर्काको आन्द्रा भुँडी छ्यालब्याल गर्ने, यो कसले यो संस्कार ल्यायो, कसले सिकायो यो द्वन्द्व, यो हिंसाको खेतीपाती गर्ने, यो हरामखोर को हो, कसले यहाँ हतियार बेच्न चाहेको छ, को हो त्यो मौतको सौदागर, त्यसलाई चिन्नु पर्यो, त्यसलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। तपाईँलाई एउटा कुरो भन्छु, अहिले हुन त असान्दर्भिक कुरो हो, यहाँ माधव नेपाललाई ट्रोल बनाएका छन्, सम्मान पुगेन, अपमान भो, मलाई मेरो गाडी खोसियो, तेल हाल्न दिएन भनेर रोइलो गर्नुभयो अरे।
हजुर हजुर,
म तपाईँलाई के भन्छु भने यो चाहिँ एउटा वास्तवमा नाइन्साफी भयो।
सेवा सुविधा खोसियो।
कसरी भने भोलि मानौ जनतारूपी भगवानको आशीर्वाद, तपाईँहरूको मद्दत र आफ्नो भाग्य संयोगले म प्रधानमन्त्री भएँ रे एकछिनको लागि, के मैले बालेन शाहको सेवा सुविधा खोज्न मिल्छ? प्रधानमन्त्रीको हैसियतले हो, उसलाई हामी यो भन्न सक्छौँ, होइन सुन्नु न, तपाईँमाथि हामी आर्थिक लगानी गर्न सक्दैनौँ, सेक्युरिटीसम्म दिन्छौँ, गाडीसम्म दिन्छौँ, पेट्रोल तपाईँ हाल्नु, गाडी त कति थन्काएर राखेको छ, कुहियाएर राख्ने।
उहाँ पनि त भूपू प्रधानमन्त्री हुनुहुन्छ पहिलाको। हजुर हो,
म तपाईँलाई भन्छु हरेक, हुन त मैले गाडी माग गरे होइन, हामी अभियन्ता पनि सांसद मन्त्रीभन्दा कम छैनौँ, हामीलाई पनि स्टोरमा थन्काएर कुहाइएका गाडी दिए हुन्छ।
हजुर हजुर।
तपाईँ सोसियल मिडिया कर्मीलाई पनि एक एकवटा गाडी पुग्छ। अहिले सिंहदरबारमा गएर हेर्नुहोस्, 500 गाडी कुहिरहेछ, जम्मै कबाडीमा राखेका छन्।
कवाडी भइरहेछन्।
त्यो के को लागि? किन थोत्रो बनाएर ग्यारेजमा राख्नु? त्यसकारण दिँदा हुन्छ गाडी, तेल तिमी हाल भन्ने, ड्राइभर तिमी राख भन्ने होइन, सेक्युरिटी हामी दिन्छौँ, ठिक छ, राज्यको दायित्व हो, राज्यको तलब खाएको छन्, तिमी देशको प्रधानमन्त्री भएको, राष्ट्रपति भए मान्छे, तिमीले जघन्य अपराध नगर्दासम्म तिमीलाई सुरक्षा दिन्छौँ भन्न सकिन्छ। बिचरा माधव नेपाल, उनका पनि आफ्नै दुःख र पीडाहरू छन्, उनी धेरै लोभी मान्छे होइनन्, भयङ्कर भ्रष्टाचार पनि गरे होइनन्, उनलाई बदनाम गरियो। उनी जाँड रक्सी चुरोट बिडी खाँदैनन्, अब खैनी सुपारी पान गाँजा भाङ खान्छन् खाँदैनन् थाहा छैन मलाई, म त खान्न होइन। तर कुरा के हो भने म जस्तै हुनु नि। अनि अर्को कुरो, अब यो देशमा सुरक्षा छैन भने लागिन्छ विदेश भने जस्तो कुरो गरे।
हो, माधव नेपालले भन्नुभएको छ।
यो चाहिँ कुरा के हो भने पाखण्डी हुनु हुँदैन, धेरै नेताको मनमा यही छ। अब मान्छे बाँच्न त चाहन्छ, छाला जोगाउन चाहन्छ, भोलि देशमा तपाईँको घरै जलाइदिए उनीहरूको, मान्छे मार्न आयो भने त जान्छन् त, उत्तर कोरिया जान्छन् कि चिन जान्छन् कि रुस जान्छन् कि भारत जान्छन् कि अमेरिका जान्छन् कि, उनीहरूको कुरा हो। तर हो एउटा सिद्धान्त त यो कुरा सही होइन, किनभने हामी यही देशमा बाँच्छौँ, यही देशले हामीलाई सब कुछ दियो, हामी प्रधानमन्त्री भयौँ, हामी विदेश जाँदैनौँ, जस्तो कष्ट सहेर पनि।
यदि माधव नेपाल अपराधी हो भने उसलाई कानुनको प्रक्रियाबाट जेलमा राख्नुहोस्, किन खुला साँडे जस्तै छोड्नुहुन्छ? यदि तपाईँकोमा सरकारकोमा प्रमाण छ, सबुत छ, उसको सेवा सुविधाबाट वञ्चित गर्यो नि माधव नेपालको, अरू मन्त्रीहरू पनि त छ नि, भूपू मन्त्रीहरू छ, उनीहरूलाई किन सेवा सुविधा चाहिँ?
होइन,
माधव नेपाललाई के सौताको छोरा हो त? भोलि यो आलोको पालो त भोलि बालेन सरकारमा पनि लागू होला, सदा प्रधानमन्त्री त बनेर त बस्नु सक्ने अवस्था त छैन।
पालोको पैँचो हुन्छ।
पृथ्वी त गोलो छ नि। यदि अपराधी हो, दोषी हो भने तुरुन्तै कारवाही गर्नुहोस् न। दुई तिहाईको सरकार छ बालेनको रविको हातमा, गरेर देखाउनुहोस्, किन खुला साँडे छोड्नुहुन्छ?
सही कुरा हो, सही कुरा
जनताको आवाज पनि यही हो क्या सर?
हो, तपाईँले ठिक भन्नुभयो। त्यस कारणले गर्दाखेरि सेवा सुविधा खोज्ने भन्दा पनि तपाईँको सेवाको लागि राज्यको ढुकुटी रित्याइँदैन। तपाईँ आफ्नो, तपाईँ पनि भिखमङ्गा होइन, तपाईँ गरिबै हुनुहुन्थ्यो भने हामी गर्थ्यौँ। तपाईँले यो आफ्नो गाडीमा आफै तेल हाल्नुहुन्छ, गाडी हामी पठाइदिन्छौँ, सुरक्षाकर्मी दिन्छौँ, यति भने भइगयो नि, अरू के चाहिएको छ र?
हो हो।
तर यसको लागि अपमान गर्नु पर्दैन, नम्बर 1। नम्बर 2, आज नेपाल कस्तो अवस्थामा गयो भन्दा नागरिक टाट पल्टियो, देशको ढुकुटी त्यहाँ छ, तर सरकारले मन्त्री सरहको 200 मान्छे 250 मान्छे पालिरहेछ अहिले सल्लाहकारको नाउँमा, मन्त्री सरहको सुविधा लिएर।
एउटा मन्त्रीलाई 27 सदस्य स्वकीय सचिवले यहाँ देशमा एउटा उद्योग खोल्नु सकेको छैन। भाषणमा हेर्नुहोस् त, ए देशभरि नै उद्योग खोलिसक्यो, भाषणमा मात्रै भयो तर कार्यान्वयनमा भएन नि त। आज हेर्नुहोस् त बेरोजगारलाई चाहिँ रोजगार दिनु सक्यो।
भएन,
आज हेर्नुहोस् त दङ्गा फसादको चाहिँ उत्पादन भइरहेछ। खोइ त देशमा शान्ति व्यवस्था, जनताले चाहेको थियो के? के देशमा आगजानी, तोडफोड, हिंसा, अपराध, मर्डर, आत्महत्या होइन नि।
होइन, पक्कै
देशमा त सुशासनको व्यवस्था अरू दल पार्टी सरकारले गर्नु नसकेको काम अब यो बालेन रविको सरकारले गर्छ भनेर पुरा विश्वासले आँखा चिम्लेर घन्टीमा भोट हालेको नि त। खोइ त त्यसको परिणाम, खोइ त जनतालाई फाइदा।
परिणाम दिनु पर्यो,
आज देश दन दन जलिरहेछ, यसको जिम्मेवारी कसले लिने?
सरकारले लिनुपर्छ। यो सरकार असफलताको दिशामा अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि अब यहाँ के छ भने जनताले पटक पटक हेरे, चान्स पनि दिए, तर यिनीहरू असफल भयो भने पन्सिने हो। अब त गाउँ गाउँ बस्ती बस्तीबाट क्रान्ति सुरु हुन सक्छ रक्तपातविहीन। भोलि त्यो क्रान्तिले पुण्य गौतमलाई अथवा तपाईँलाई हामीलाई लगेर सिंहदरबारमा स्थापित गर्यो, राजाकै शिरमा शिरपेच लगाइदियो भने पनि आश्चर्य मान्नु पर्दैन।
अस्तिसम्म गगन थापाले चाहिँ संसदमा उभिएर चाहिँ रवि लामिछानेको त सहकारी ठगेको मसँग प्रमाण छ, प्रमाण छ हल्लाउँदै देखाइरहेको थियो। आज सर्वदलीय बैठक बोलाउँदाखेरि चाहिँ त्यही गगन थापा, जुन गगन थापाको कारणले चाहिँ रवि लामिछाने चाहिँ 18 महिना जेलमा बिताउनु पर्यो, जेल जानु पर्यो। आज त्यही गगन थापा र रवि लामिछाने कानै खुसी गर्दैछ भने यतातिर हेर्दाखेरि त बालेनलाई त कि पन्छाउनुको लागि, बालेनलाई चाहिँ सरकारबाट चाहिँ हटाउनुको लागि यो षड्यन्त्र त हो कि होइन जस्तो अहिले मान्छेहरूले चाहिँ गेस गर्नु थालिसक्यो क्या।
होइन, राजनीति भने नाटक हो, यो नाटकै हो, नौटङ्की हो जस्तो हो र।
हेर्नुहोस् त कतिको नाटक गर्नु सकेको हेर्नुहोस् त अहिले।
त्यसकारण राजनीतिमा सत्य स्थापित गर्नुपर्छ, सत्यको पक्षमा, न्यायको, एकछिन, न्यायको पक्षमा, सत्यको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा जानुपर्छ।
आज बालेन त एक्लो देखियो नि त।
सबभन्दा घटिया सिन त्यहाँ देखिएको अर्को छ, सीके राउत जसले यो देश टुक्राउनु पर्छ भनेर खेलोपेलो गर्यो, उसले unrepresentative nations and peoples organisation UNPO Madhes भन्ने नक्कली मध्य देश दर्ता गरेर राखेको छ।
हजुर
नेपाल आमा भन्दैन, मधेस आमा भन्छ।
हो
नेपाल आमालाई मामुवाला छाडा गाली दिन्छ, त्यसलाई महत्त्वका साथ रासोपाले सम्मेलनमा बोलायो। आज सीपी मैनाली, चित्रबहादुर केसी, नारायणमान बिजुक्चेलाई बोलाउनु पर्ने मा सीके राउतलाई महत्त्वको साथ जसले देश टुक्राउँछु, मधेस हो, मधेस टुक्राउँछु भन्नेलाई बोलाउनुको अर्थ रवि लामिछानेको यो सर्वदलीय बैठक सुपर फ्लप भएको छ।
हो, हेर्नुहोस् जो तराई टुक्राउने योजनामा अगाडि बढिरहेको छ।
यो सब नाटक हो, नौटङ्की हो, यसलाई खारेज गरिदिनुपर्छ।
फेरि यो बैठकमा त बालेन शाह उपस्थित हुनु भएन भनेर हल्ला छ नि,
होइन, यस्तो बालेन शाह त अब यस्तो यिनीहरूलाई गन्दै गरेनन्।
कि बालेन शाहलाई चाहिँ पन्छाउनुको लागि यो षड्यन्त्र भइरहेछ?
होइन, रविलाई नगर्ने, बालेन शाह भनेको गैर जिम्मेवार प्रधानमन्त्री हुनुहुन्छ, उहाँले रविलाई नगर्ने। अब फेरि रविको यो जुन सर्वदलीय बैठक छ यसलाई बालुवाटारले टेर पुछार लगाएन भने यसको नियति चाहिँ टाई टाई फिस हुन्छ, हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ, यही हो।
हजुर भन्नाले अब के बालेनको प्रधानमन्त्रीको कुर्सी खतरामा छ भन्नु लाग्नु भएको?
होइन, खतरामा त उनी आफैले पारे नि। देशमा शान्ति सुव्यवस्था कायम नगरेपछि, आर्थिक वित्तीय अनुशासन कायम नगरेपछि, देश टाट पल्टिएपछि, देश मल्टिपल फेलियर, अर्ग्यान फेलियरमा गइसकेपछि देश असफल राष्ट्रको किताबमा उभिने हो भने अब बालेनको औचित्यता रहन्छ? सरकार भनेको हामीले चुनेको हो। त्यस कारणले गर्दाखेरि म भन्दैछु, अब नागढुङ्गामा केपी शर्मा ओलीज्यूको शिलालेखबाट नाम हटाउने, तपाईँले अपमान गरेर के हुन्छ? जे हो यथार्थ त स्वीकार्नु पर्यो। हिजो राजा महाराजाले बनाएका पूर्वाधारहरू त्यसलाई हामीले राजा महाराजाको नाम हटाएर हुन्छ, उनीहरूलाई सम्मानित गर्नुपर्छ। पृथ्वीनारायण शाहलाई युनिफायर किङको रूपमा, महेन्द्रलाई विकासवादी नेताको रूपमा, राजा वीरेन्द्रलाई प्रजातान्त्रिक नेताको रूपमा, राजा ज्ञानेन्द्रलाई धैर्यशाली राजाको रूपमा हामीले हेरेका छौँ। त्यसकारण यो इतिहास मेटेर मेटिँदैन, म यही भन्छु।
यो सोरुम त विगतका सरकारको पालादेखि नै शिलान्यास भएर चाहिँ तयार भएको हो नि त।
हो हो,
अहिले यो उद्घाटनको बेलामा चाहिँ पुराना नेताहरूलाई पनि उपस्थित गराएर उद्घाटन गर्दाखेरि के बिग्रिन्थ्यो सरकारको?
पुरानो नयाँ हर्क साम्पाङहरू सबैलाई या सबलाई हो हो
सबलाई बोलाएर सहमतिमा उद्घाटन गरेको भए कतिवटा सन्देश राम्रो जान्थ्यो। यहाँ त काम गर्ने कालो, मकै खाने भालु जस्तै देखियो नि त।
हो, लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भने जस्तो हो। ल,
हस् त, आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई धन्यवाद।
thank you, धन्यवाद, thank you.